नमस्कार, केटिएमखबर.कमको विशेष संवाद अथवा स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म चाबेल स्थित A1 party प्यालेसमा रहेको छु र जहाँ प्राक्सिस इन्टरनेसनल एकाडेमीले एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान, विदाई तथा बधाई कार्यक्रम गरेको छ। र यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित जनप्रतिनिधिहरूको सम्मान पनि गरेको छ। र यस कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर। सरलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब जनप्रतिनिधिको सम्मान तथा एसईई उत्तीर्ण विद्यार्थीहरूको पनि सम्मान तथा विदाई कार्यक्रम यहाँले सम्पन्न गरिसक्नु भएको छ। अलिकति अब कार्यक्रमको बारेमै हामी केन्द्रित रहौँ सर। आजको कार्यक्रम कस्तो रह्यो र अझ कार्यक्रमको बारेमा प्रकाश पारिदिनु सर।
हामीले यो कार्यक्रम 2073 सालको माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण, जसलाई अहिले हामी चाहिँ एसईई भन्ने गर्छौँ, त्यसमा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूको विदाई तथा गत वैशाख 31 गते सम्पन्न स्थानीय निकायको निर्वाचनमा निर्वाचित काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का सबै वडा सदस्य वडा अध्यक्षहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। र यो यसपालिको नयाँ प्लस भनेको अब समय सापेक्ष हामीले विगत वर्ष झैँ हामीले हरेक वर्ष जसरी यो 10 कक्षा एसईई पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विदाई गर्ने गर्थ्यौँ, त्यसमा हामीले चाहिँ प्लस अहिले समय सापेक्ष यो काठमाडौँ महानगरपालिकाको चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई पनि सम्मानको कार्यक्रम हामीले राखेका छौँ।
को को आउनुभयो कार्यक्रममा?
कार्यक्रममा यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का सांसद मान्य डाक्टर राजन भट्टराई, जो अर्थविद तथा परराष्ट्रविद पनि हुनुहुन्छ र उहाँ लगायत नेसनल प्याप्सन काठमाडौँ जिल्लाका अध्यक्ष, नेसनल प्याप्सनका वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न विद्यालयबाट धेरै प्रिन्सिपलज्यूहरू आउनुभएको छ सर।
आज अब एसईई उत्तीर्ण भएर विद्यार्थीहरू बिदा भए, औपचारिक रूपमा कार्यक्रम गर्दै उहाँहरूलाई सम्मान तथा बधाई कार्यक्रम पनि गर्नुभयो। वास्तवमा यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
र एक किसिमले यो भन्दाखेरि दुःख पीडाको समय हो। विदाई भन्ने बित्तिकै स्वाभाविक रूपमा जो कोहीलाई हामीले विदाई गर्दाखेरि त्यो एउटा दुःख त अवश्य पनि हुन्छ नै, तर पनि हामीले 13 वर्षसम्म आफ्नो स्कुलमा पढाएर हुर्काएर बढाएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले विदाई गर्दै गर्दाखेरि स्वाभाविक रूपमा दुःख लाग्छन्, तर पनि हामीले उहाँहरूलाई चाहिँ हाँसी हाँसी उहाँहरूलाई चाहिँ विदाई गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँहरूको यात्रा लामो छ, यो यात्रा लामो यात्रामा उहाँहरूले चाहिँ अगाडि बढिरहनु भएको छ। त्यो क्रममा चाहिँ हामीले उहाँहरूलाई चाहिँ शुभकामना दिनुपर्ने हुन्छ। उहाँहरूको चाहिँ अब जुन ब्राइट फ्युचरको लागि चाहिँ अगाडि बढ्नुपर्ने, उच्च शिक्षा हासिलको लागि उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा यो एक किसिमले भन्दाखेरि एउटा भावुक पनि छन् र अनिखेरि त्यो सँगसँगै हामी उहाँहरूको चाहिँ भविष्यको लागि चाहिँ हामीले चाहिँ विदा गर्नुको विकल्प पनि छैन।
अब गेन्द्र सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, हुन त यहाँले त्यस्ता परामर्श दिइसक्नु भएको छ होला विद्यार्थीहरूको लागि। वास्तवमा यो क्षण अब एसईई उत्तीर्ण भइसकेपछि उहाँहरू अध्ययन गर्नको लागि विभिन्न कलेजमा जाँदै हुनुहुन्छ, अब त्यो बेलामा उहाँहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के जस्तो लाग्छ सर?
मैले विद्यार्थी भाइ बहिनीलाई जहिले पनि भन्ने गरेको छु, कलेज एक नम्बरमा कलेज छान्दाखेरि आकर्षक बिल्डिङ र महँगो कलेज छान्ने होइन। कुन शिक्षालय कलेजले चाहिँ कस्तो किसिमको शिक्षा प्रदान गर्दैछ, त्यहाँ कस्तो किसिमको चाहिँ भौतिक सेवा सुविधा छन्, कस्तो किसिमको चाहिँ अब त्यहाँनिर चाहिँ टिचिङ फ्याकल्टीहरू छन्, त्यहाँनिर ती सबै कुराहरू चाहिँ अध्ययन गरेर चाहिँ विद्यार्थी भाइ बहिनीले चाहिँ कलेज छान्नुपर्ने हुन्छ एक नम्बरमा। दोस्रो कुरा भनेको कलेज पढ्दै जाने क्रममा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब म चाहिँ डक्टर बन्छु, मलाई चाहिँ डक्टर बन भनेको छ, इन्जिनियर बन भनेको छ भनेर चाहिँ प्यारेन्ट्स लगायत साथी सङ्गतिको चाहिँ प्रेसरहरू हरेक कुराहरू हुन सक्छन्। तर ती सबै कुराले चाहिँ थाती राखेर सबैभन्दा पहिला चाहिँ आफू के बन्न सक्षम छन्, आफूमा रहेको चाहिँ क्वालिटी के हो, त्यो कुरालाई चिनेर चाहिँ विद्यार्थी भाइ बहिनीले चाहिँ त्यो अनुसारको चाहिँ विषयहरू चाहिँ चुज गरेर चाहिँ पढ्यो भने अवश्य पनि विद्यार्थी भाइ बहिनी चाहिँ उच्च शिक्षा हासिल क्रममा पनि सफल हुनुहुनेछ।
कुरा धेरैको सुन्नु पर्यो, डिसिजन आफूले दिनु पर्यो, होइन सर?
एकदम सर, त्यसमा अब विद्यार्थीले आफूले अब जस्तै आफूभित्र रहेको चाहिँ प्रतिभा के हो भन्ने कुरो त विद्यार्थीले आफूलाई थाहा हुनु पर्यो। त्यसपछि अनिखेरि कुन विषयबाट आफ्नो चाहिँ करियर बन्छ, आफ्नो जीवन फ्युचर बन्छ भन्ने कुरा चाहिँ विद्यार्थीले चाहिँ अनिखेरि त्यो अनुसारको चाहिँ अब डिसिसन गर्यो भने अवश्य पनि भोलिको दिनमा चाहिँ विद्यार्थी भाइ बहिनी पछुताउनु पर्दैन।
अब काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित जनप्रतिनिधिहरूलाई यहाँले सम्मान बधाई दिइसक्नुभयो। अब त्यो सँगै यहाँहरूको अपेक्षा पनि जोडिएला, उहाँहरूलाई दिने शुभकामना सन्देश पनि रहला, त्यो मानेमा के भन्नुहुन्छ सर?
हामीले उहाँहरूलाई यो सम्मान गर्नुको मुख्य तात्पर्य उद्देश्य भनेको उहाँहरू भर्खर 20 वर्ष पछाडि भर्खर चाहिँ एउटा नयाँ प्रतिनिधि हामीले चाहिँ पाएको छौँ अब यो स्थानीय तहमा, र उहाँहरूले काम गर्ने क्रममा उहाँहरूलाई केही न केही अलिकति हौसला थपोस्, उत्प्रेरणा होस् भन्ने उद्देश्यले चाहिँ हामीले उहाँलाई सम्मान गरेको र त्यो सँगसँगै सम्मानको अर्थ के भन्दाखेरि उहाँहरूमा जिम्मेवारीको चाहिँ अझ थपाइदियो, हामीले जिम्मेवारीको चाहिँ थप जिम्मेवारी चाहिँ दिएको जस्तो अनुभूति गराएको छ सर हामीले चाहिँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा म यो एसईई परीक्षामा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र आफूले रोजेका, आफूले सोचेका र आफ्नो भोलि भविष्य बन्ने विषय पढेर चाहिँ आफ्नो करियर बनाउनु भनेर म शुभेच्छा प्रकट गर्न चाहन्छु। र त्यो सँगसँगै स्थानीय निकायका निर्वाचित जनप्रतिनिधि जसलाई हामीले सम्मान गऱ्यौँ, उहाँहरूले साँच्चीकै जनतासँग चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ सहकार्य गरेर जनताको चाहिँ काममा चाहिँ उहाँहरू चाहिँ अगाडि बढिरहोस् भन्ने म हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। र अनि जसरी यो प्राक्सिस इन्टरनेसनल एकाडेमीको जुन यो जनप्रतिनिधिलाई सम्मान गर्ने तथा एसईई विद्यार्थीहरूलाई चाहिँ यो विदाई गर्ने कार्यक्रममा चाहिँ तपाईँहरू आउनुभयो र यसरी हाम्रो प्रोग्रामलाई पनि अझ नजिक रूपमा चाहिँ बसिदिनुमा हामीले चाहिँ साथ सहयोग गरिदिनु भयो, त्यसको लागि यो KTM खबर.कमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छौँ।
धन्यवाद श्यामजी, thank you.